नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ सर्वप्रथम हजुरहरूलाई म गुनासो गर्छु क्या, मेरो भिडियोहरू नि, यो भविष्यवाणी गरेको भिडियोहरू नि युट्युबमा पनि उडाइदिन्छ, अनि टिकटकमा पनि उडाइदिन्छ, फेसबुकमा पनि उडाइदिन्छ। अहिले हिजो भर्खर मैले हजुरहरूलाई सन्देश आउँदैछ भनेर मैले भिडियो बनाएर हालेँ, त्यो नै साउन्ड नै उडाइदियो है। त्यो भिडियो घुम्दै घुम्दैन, त्यही भएर युट्युबमा पनि भिडियो हाल्यो भने 24 घन्टा पनि अपलोड हुँदैन, त्यस्तो समस्या छ। यो चाहिँ यो जेन्जी आन्दोलनदेखि चाहिँ मेरो भिडियोहरू राख्नै दिँदैन, हेरौँ यो पनि। र धेरै भक्तहरूले युएसएबाट, युकेबाट, हङकङबाट, जताततैबाट मलाई फोन गरेर के भन्नुभएको छ भने अमेरिकाको बारेमा के हुँदैछ, विश्वको बारेमा के हुँदैछ भनेर म आज चाहिँ अमेरिकाको बारेमा मात्रै भिडियो बनाइदिनु न मा भनेको हुनाले म आज अमेरिकाको बारेमा बोल्छु। अमेरिका भन्ने देश नै अब हुँदैन, अमेरिका भन्ने प्रान्तै अब हुँदैन है। हजुरहरू यति मान्नुहोस्, अब त्यहाँ पनि बाबा पशुपतिनाथले अमेरिकामा पनि जेन्जीहरू निकाल्दै हुनुहुन्छ। जेन्जीहरू, अब जेन्जीहरू निकालेर अब यहाँको भन्दा 1000 गुणा विनाश हुँदैछ अमेरिकामा। अहिले जति पनि राष्ट्रमा चाहिँ अमेरिकाले चाहिँ एकदम आक्रमण गर्छ, कसैलाई दशा लागेको, स्याललाई दशा लाग्छ भने असन पस्छ भने जस्तै गरेर रावणलाई पनि दशा आएको थियो, सीतामालाई अपहरण गरेर लग्यो नि श्रीलङ्कामा हो। त्यसै गरेर अमेरिकालाई पनि दशा लागेको छ। त्यही भएर भेनेजुएलाको चाहिँ राष्ट्रपति अनि त्यहाँ उहाँको मिसेसलाई चाहिँ उठाएर ल्याउनु भयो। अरू राष्ट्रको पनि त्यसले अरू राष्ट्रको पनि उठाएर ल्याउँछ। इन्डियामा पनि अलिकति सङ्कट छ, पाकिस्तान र इन्डियाको अब लडाइँ नजिक आयो। र अनि अमेरिकामा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम सुरक्षित भएर बस्नुहोस्। एकदम अमेरिका एकदम प्राकृतिक प्रकोप पनि त्यत्तिकै तीव्र रूपमा छ, राजनीतिक उथलपुथल छ। अनि त्यसमा पनि अब विश्व मुस्लिम कन्ट्री मिलेर अमेरिकालाई तहस नहस बनाउने ठुलो योजना छ, ठुलो चाहिँ प्लान छ है। त्यो उहिले हामीलाई पढाएको थियो। गोरखनाथ बाबाले के भन्नुहुन्थ्यो, राष्ट्र अति नाजुक अवस्थामा पुग्नेछ, राजनीतिले भयङ्कर डरलाग्दो रूप लिनेछ, स्थिति सबै डमाडोल हुनेछ, भोकमरी, महामारी, हैजा, त्रासै त्रासको वातावरण हुनेछ, धनजनको धेरै क्षति हुनेछ। त्यो स्थिति सामना गर्न विदेशी लडाकुहरू आउनेछन्, विशेष गरेर भारतीयन भनेको थियो क्या। अब यहाँ विदेशी लडाकुहरू, इन्डियन लडाकुहरू सबै आएर बसेको छ। चुनाव 99% हुँदैन, 1% भए पनि त्यो तुइन्छ, त्यो स्थिर छैन है। र अमेरिकामा चाहिँ एकदम हिमपातहरू हुन्छ, पानी पर्छ, त्यहाँ एकदम अग्निहरूको चाहिँ एकदम भय हुन्छ। त्यहाँ अब सुरु भयो इन्डिया र पाकिस्तानको लडाइँ पनि अब लगभग चाँडै नै हुन्छ होला है। त्यही भएर एकदम सुरक्षित बन्नु। अब कसैले म यो राष्ट्रमा छु, म यो छु, म एकदम कसैले पनि घमण्ड नगरौँ। अब प्रकृतिको ताण्डव रूप सुरु भएको छ है। अब समय परिस्थिति एकदम खतरा बनेर आउँदैछ। त्यही भएर अनि मेरो भिडियोहरू पनि राख्न दिँदैन। त्यो जेन्जी आन्दोलनदेखि सबै त्यो रोएर मैले भनेको थिएँ नि, माओवादी, काङ्ग्रेस, एमाले सबै ध्वस्त हुँदै भन्छ, आखिर ध्वस्तै पनि भयो होइन। हामी नि 19 वर्षमा ईश्वरीय शक्तिले पढाएको क्या, चान्चुन चाहिँ हामी पनि छैनौँ क्या यसको कुरामा चाहिँ, धन छैन होला होइन, राजनीतिक पावर छैन होला, म प्रकृति, प्रकृति म, तर यो देश कसैले खान सक्दैन। तपाईँहरू हुनुहुन्छ, नेपाल आमाको सुपुत्रहरू हुनुहुन्छ, सुपुत्री हुनुहुन्छ, म छु, योगी नरनाथका चेलाहरू हुनुहुन्छ। ढुक्क हौँ, यो नेपाल खान सक्दैन। इन्डिया धेरै चाँडै नै टुक्रिँदैछ, धेरै टुक्राहरू नेपालमा गाभिँदैछ, अखण्ड नेपाल हुँदैछ चाँडै नै। र इन्डियामा चाहिँ एकदम जेन्जीहरू निकाल्दै हुनुहुन्छ बाबा पशुपतिनाथले, जेन्जीहरू निक्लिन्छ, एकदम इन्डिया सङ्कटमा छ। मैले भोकमरी, महामारी, हैजा भनेको थिएँ, ती समय फेरि आउँदैछ। एकदम काठमाडौँका प्रत्येक घर भूत बङ्गला हुने समय पनि आउँदैछ। त्यही भएर अहिले एकदम चहलपहलहरू बढेको छ नि, चहलपहल देखेर मान्छेहरू खुसी हुनुभएको छ नि, खुसी नहुनुहोस्, कस्ता कस्ता समयहरू आउँदैछ। मैले त यो तपाईँहरूलाई डर देखाएको होइन, ईश्वरी ज्ञानको शक्तिको तपाईँहरूलाई एउटा सन्देश दिएको। सन्देश फैलाउनुहोस्, अलिक सुरक्षित हुनुहोस्, अलिक सबै नेपाली, सब नेपाली सबै नारी त भएर बाँच्न सिक्नुहोस्। यति बाँच्नु नै छ भने नेपाली नेपाली भएर बाँचौँ हामी सबैजना भन्दै धेरै लामो भिडियो बनाउँदिनँ। त्यही पनि यो राख्न दिन्छन्, बोल्यो बोल्यो, त्यहाँ बोलेपछि त्यहाँ भिडियो अपलोड गर्न त दिँदैन। अहिले त्यस्तो छ, यो जेन्जी आन्दोलनदेखि मेरा भिडियोहरू बिल्कुलै सब ब्लक गरिदिएको छ। त्यही भएर अस्ति पनि राखेको थियो, उडाइदियो। अनि मैले त्यो उडाइदिइसकेपछि फेरि बनाउनलाई झ्याउ लाएर अनि मैले त्यो यो 2081 सालको माघ महिनाको 18 गते बनाएको त्यो भिडियो तानेर हालेको धुवाइँ धुवा। त्यहाँ कतिले कमेन्ट पनि गर्नुभएको छ, माघ कहिले हो यो, आज भर्खर पुसको कति गते भन्नुभएको छ, माघको 18 गते भन्नुभएको छ हजुरले भनेर त्यो मैले पोहोरको माघ 18 गतेको भिडियो हालेर धुवाइँ धुवा बनाएको थिएँ नि त। माघमा बनाएको थिएँ, भदौमा धुवाइँ धुवा भएन, विश्व धुवाइँ धुवा हुन्छ। कसैले कसैलाई घमण्ड नगरौँ, प्रकृतिलाई मानौँ, बाबा भोले शिवलाई मानौँ, यति नै उद्धार छ, यति नै हाम्रो सुरक्षा कवच छ। हाम्रो बम्पर भनेकै बाबा पशुपतिनाथको नाम लिने, ओम नमः शिवाय गर्ने र एकदम सङ्कटमय समय आउँदैछ। यति भन्दै हजुरहरूसँग बिदा चाहन्छु। जय नेपाल आमा, जय बाबा पशुपतिनाथको। सम्पूर्णलाई विश्वमा रहने नेपाली दाजुभाइहरूलाई रक्षा होस्, कृपा होस्। आज जाँदा जाँदै आज सरस्वती पूजा, श्री पञ्चमीको शुभकामना छ। हजुरका बाणीहरू दिव्य बाणीहरू हुन्, दिव्य ज्ञानहरू हुन्। सरस्वती माको दिव्य ज्ञान मिलोस्, प्रत्येक बाणीहरू एकदम गोली जस्तो ड्याङ ड्याङ लाग्ने होस् है भन्दै बिदा चाहन्छु। जय नेपाल आमा।